मेरो नाम डाक्टर दिपेश भट्टराई हो। म त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्थान महाराजगञ्जमा हाल एमडी साइकियाट्री विषय अन्तर्गत तेस्रो वर्षमा अध्ययनरत रेजिडेन्ट डाक्टर हुँ। सर्वप्रथम त युथ इम्पावरमेन्ट सोसल क्लबलाई एउटा बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आफू एउटा युथ भएर युथको लागि केही आफ्नो विषयको जानकारीमूलक कुराहरू बोल्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। आज म मानसिक स्वास्थ्य, मानसिक रोग र यङ पिपलको बारेमा केही कुराहरू बोल्न गइरहेको छु। सर्वप्रथम त मानसिक स्वास्थ्य र मानसिक रोगको भिन्नता थाहा पाउनु जरुरी छ। मानसिक रोग नहुनु नै मानसिक रूपमा स्वस्थ हुनु हो भन्ने एउटा धारणा गलत हो। मानसिक स्वास्थ्यलाई विश्व स्वास्थ्य सङ्गठन WHOले भनेअनुसार मानसिक स्वास्थ्य, मेन्टल वेलबिङ, एउटा स्टेट अफ वेलबिङ हो जहाँ हामी चार प्रकारका क्रियाकलापहरू गर्न सक्षम हुन्छौँ। आफ्नो दैनिक जीवनमा आइपर्ने डिफिकल्टिजहरूलाई ट्याकल गर्न सक्छौँ, आफ्नो क्षमताहरूको बारेमा अवेर रहन सक्छौँ, आफ्नो कामहरू प्रोडक्टिभली गर्न सक्छौँ र आफ्नो कम्युनिटी र सोसाइटीमा कन्ट्रिब्युट गर्न सक्छौँ। र मानसिक रोग अथवा मेन्टल डिसअर्डर्स भन्नाले विभिन्न खालका समस्याहरू पर्दछन्, जस्तै कि लागु पदार्थको प्रयोगको समस्यादेखि लिएर अन्य मानसिक रोगहरू। र मुख्यतया यिनका लक्षणहरू चाहिँ असाधारण सोचाइ, असाधारण विचार जसलाई हामी एब्नर्मल थट्स भन्छौँ, असाधारण भावनाहरू एब्नर्मल इमोसन्स र असाधारण व्यवहारहरू एब्नर्मल बिहेभियरहरू पर्ने गर्दछन्। यङ एज र मानसिक रोगको बारेमा भन्दा विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार हरेक 6 जना एडोलेसेन्ट मध्ये एकजनामा मानसिक रोग भेटिन्छ। त्यति मात्रै होइन, 50% मानसिक रोगहरूको सुरुवात 14 वर्षसम्ममा भइसक्छ र 75% मानसिक रोगहरूको सुरुवात 24 वर्षभित्रमा भइसक्छ। यो उमेरमा हुने कमन मानसिक रोगहरूमा schizophrenia, bipolar disorder, substance use disorder जसलाई हामी लागु पदार्थ प्रयोगका समस्याहरू भन्छौँ, यिनीहरू पर्दछन्। तर जम्मा 10 देखि 15% मात्र यङ एजको पेसेन्ट्सहरूले उपचार हेल्प सिक गरेको पाइन्छ। किन यङ एजबाटै मानसिक रोग सुरु हुन्छ भन्ने विषयलाई भन्दा पहिलो कुरा त उमेर हो। यो एउटा प्रिडिस्पोजिङ फ्याक्टर भन्छौँ हामी, एउटा नन मोडिफाएबल फ्याक्टर हो। यङ एजबाटै सुरु हुन्छ मानसिक रोग। दोस्रो कुरा, यो एडोलेसेन्टको उमेर भनेको एउटा ट्रान्जिसनको फेज हो, एडल्टहुडमा पुग्ने ट्रान्जिसनको फेज हो। यसमा विभिन्न शरीरमा विभिन्न परिवर्तनहरू हुन्छन्, जस्तै कि सेक्सुअल म्याचुरिटीदेखि लिएर सोचाइहरूमा पनि परिवर्तनहरू हुन्छ। र एडोलेसेन्टको सोचाइमा चाहिँ एउटा छुट्टै इन्डिपेन्डेन्ट आइडेन्टिटी सिर्जना गर्ने, एउटा एजुकेसनल डिसिजनहरू लिने, लाइफस्टाइलको चोइसेसहरू आफ्नो बनाउने र इन्टिमेट र सोसियल रिलेसनसिपहरू स्थापना गर्ने पर्दछन्। र यो अन्तरालमा एडोलेसेन्ट्सहरूले चाहिँ विभिन्न नयाँ च्यालेन्जेस र नयाँ प्रेसरहरू फेस गर्नुपर्ने हुन्छ। धेरै जसोले त पहिलोपटक फेस गरिरहेको हुन्छन्, जस्तै घरबाट बाहिर निस्केर पढ्नुपर्ने, आर्थिक भार बेहोर्नुपर्ने, जब अपर्च्युनिटिजहरू नपाइने, एजुकेसनल अपर्च्युनिटिजहरू नपाइने, रिलेसनसिपहरू राम्रो नहुने, यो सबै कुराले गर्दाखेरि एउटा हाई लेभल अफ स्ट्रेस सिर्जना हुन्छ। हुन त मानसिक रोग एउटा मात्रै कारणले हुँदैन, बायोलोजिकल, साइकोलोजिकल, सोसियल तिनटै फ्याक्टरहरू मिलेर मानसिक रोगको सुरुवात भएको हुन्छ। अर्को तर्क, मानसिक रोग यङ एजमा धेरै भए पनि किन थोरै प्रतिशतले मात्रै हेल्प सिक गरिरहेका हुन्छन् भन्ने विषयलाई भन्दा यो एडोलेसेन्ट एजमा अरूको हेल्प, अरूको निडलाई अन्डर एस्टिमेट गर्ने धारणा हुन्छ। म आफ्नो समस्या म आफै सल्भ गर्छु भन्ने एउटा सोच हुन्छ। अर्को कुरा चाहिँ मेन्टल हेल्थ अथवा मानसिक रोगसँग रहेको हुने स्टिग्मा हो। अब मानसिक रोगको यङ एजमा प्रभाव, असरको बारेमा कुरा गर्दा पहिलो असर त यो समस्याहरू सुरु भए पश्चात समय अनुसार थपिँदै थपिँदै र बढ्दै बढ्दै जान्छन्। दोस्रो कुरा, यङ एजमा हुने फिजिकल, सोसियल, मेन्टल डेभलपमेन्टमा प्रत्यक्ष रूपमा असर गर्छ। तेस्रो कुरा, विश्वभरिमा एडोलेसेन्ट एज ग्रुपमा मानसिक रोग डिसेबिलिटीको पहिलो कारण हो। र चौथो कुरा त मृत्युसम्म गराउन सक्छ यसले। सुसाइड हामी सबैले सुनेकै छौँ। Suicide second leading cause of death हो 15देखि 29 वर्षको उमेर समूहमा। दोस्रो कारण हो मृत्युको। अब समस्याहरू धेरै हुँदा रहेछन्, किन हुँदो रहेछ भन्ने पनि बुझियो। अब के गर्ने भन्ने विषयलाई भन्दा mental health of young people एउटा ग्लोबल पब्लिक हेल्थ च्यालेन्ज हो। यो सजिलो छैन पक्का पनि। यसमा दुई किसिमको स्ट्राटेजीहरू लाउन सकिन्छ। एउटा प्राइमेरी प्रिभेन्सन एन्ड प्रमोसन स्ट्राटेजिजहरू, जुन रोग लाग्नुभन्दा अगाडि नै गरिने खालको क्रियाकलापहरू हुन्। युथमा गर्ने विभिन्न खालका प्रोग्रामहरू हुन्छ। यो प्रोग्राम सँगसँगै मेन्टल हेल्थका प्रोग्रामहरू, मेन्टल हेल्थका रोगका विषयलाई लिएर, लक्षणका विषयलाई लिएर, कसरी पत्ता लगाउने विषयलाई लिएर र युथलाई फोकस गरेर चलाउनु पर्यो। अर्को कुरा अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भनिन्छ। त्यसमा रोग लागिसके पछाडि छिटो उपचार, हेल्प सिक गर्ने र छिटो उपचार गर्नाले त्यसको आउटकम राम्रो हुन्छ र नियमित रूपमा औषधि खाने, त्यसले गर्दाखेरि भविष्यमा रिल्याप्स अथवा रिकरेन्स फेरि बल्झिँदैन भन्ने खालको कुरा हो। धन्यवाद।